उभिरहनुहुन्छ उहाँलाई स्थानीय मान्छेलाई
अलिकति यस्तो साइड
होइन, गुम्न लागेको देशलाई यो देश बचाउनुपर्छ भन्ने अभियान छ। यो चुनावको अभियान मात्रै नभएर संस्कृतिले जुन उठाएको मुद्दा छ यो चाहिँ देश बनाउने र देश
अनि माला सहित यति बेला लाइनमा बस्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ घन्टौँदेखि यति बेला उहाँहरू यहाँ बस्नु भएको छ।
टाढा बिस्तारै बिस्तारै हामी भाइ हामी टाढा बसौँ अलिकति, ल फेरि टाढा बसौँ, टाढा बसौँ। तपाईँहरू नआउनु न, भयो त भयो, भेट्यो त साथीहरू, सबैजना साथीहरू।
गेउरामा जनसहभागिता यति बेला देख्न सक्छौँ भनेदेखि नेपालको अत्यन्तै केन्द्रबिन्दु गेउरे भन्ने स्थानमा यो झापा गेउरे भन्ने स्थानमा यति बेला हामी
आज यो देशमा खाडी मुलुकमा बरु डिग्री पास गरेको ब्याचलरको सर्टिफिकेट बोकेर डिग्रीको सर्टिफिकेट बोकेर बरु उता म बेलुका हान्छु, तर देशमा काम गर्दिनँ। किनभने यो देशमा काम गर्ने मान्छेलाई सम्मान
उता घुम्नु, उता घुम्नु। सर, उतापट्टि उता।
ल घर दैलोमा यति बेला अध्यक्षज्यू के ठाउँ यो? गेउरिया भन्ने स्थानमा आइपुग्नु भएको छ र समीरजीलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ।
अवश्य अवश्य, चुनाव चिन्ह माटो देखाउँदै आएको है आज म पनि यहाँ है त घर दैलोमा। अवश्य पनि म देशलाई जगाउँछु, उठाउँछु, जुटाउँछु। ल लिनुहोस् हजुर, लिनुहोस्, मेरो तर्फबाट पनि लिनुहोस् है चुनाव चिन्ह माटो। ल म एकैछिन यता जाउँछु भनेको। ल चुनाव चिन्ह माटो हजुर है। अब देश बनाउने बाटोमा चुनाव चिन्ह माटो,
देश बनाउने बाटोमा चुनाव चिन्ह माटोमा।
हाम्रो साथीहरूले भिड गरेको देख्दैछु अगाडि।
गेउरामा यति बेला हामी छौँ साथीहरू, घर दैलो कार्यक्रम हुँदैछ। अलिकति यस्तो साइड गरिदिनु, सर्दिनु है तपाईँहरू त लाइन। भन्ने स्थानमा यति बेला यति धेरै स्वागत सम्मानको लागि बस्नुभएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लाइनमा यति बेला बसिराख्नु भएको छ। उहाँहरूको हातमा खदा, त्यसै गरी जय श्रमदान अनि माला सहित यति बेला लाइनमा बस्नुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ घन्टौँदेखि यति बेला उहाँहरू यहाँ बस्नुभएको छ र अध्यक्षज्यू यति बेला आउँदै हुनुहुन्छ सबैजनासँग।
बाटोमा अलिकति प्लिज, अलिअलि भिड भइहाल्छ।
ल है, ल है, ल है, ल है, ल है।
अलि पछि हेरिदिनु अलि।
टाढा बिस्तारै बिस्तारै, हामी भाइ हामी टाढा बसौँ अलिकति। ल फेरि टाढा बसौँ, टाढा बसौँ, टाढा बसौँ न यो। ल ठिक छ, ठिक छ, ओके ओके। यहाँ रोकिनुपर्छ।
यहाँ लाइन
ल ल ल ल, अब घर दैलो गरौँ, भेट नगरौँ साथीलाई, घर दैलो गरौँ भाइ।
घर दैलो अब अगाडि यता घर
ल त्यहाँ छोड, ल अब घर दैलो गर्नुहोस् साथीहरू, सजिलो।
तपाईँहरूलाई भेटिहाल्नुहुनेछ।
अब काम हुन्छ, सरलाई भेट्नुपर्छ के। तपाईँहरू नआउनु न, भयो त भयो, भेट्यो न साथीहरू। हामी अरूलाई पनि भेट्नुपर्छ नि त, उहाँले बस्नु न, बस्नु नआउनु। अनुरोध गरेँ मैले, ल रिक्वेस्ट गरेको है, नरिसाउनु होला है। यतै बस्नु तपाईँहरू।
भयो दिदी, भयो भयो, सबै छ। हजुरलाई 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 लाउनुपर्छ।
बरोबर टाढो टाढा बरोबर। ल समीर सर, ल टिका, ल टिका खै, टिका खै, टिका उतार गएछ।
ल वर्तमान मेयर
टिका बोक्ने साथी कति हो? कता गयो? हुनुहुन्छ ल, तपाईँ सँगसँगै जानु र फोटो टिका लगाइदिनुहोस्, तपाईँहरू सँगसँगै आउँदा हो नि।
यहाँ जहाँ भयो त्यहीँ आउनुहुन्छ। यता आउनुहुन्छ, यता आउनुहुन्छ, उनीहरूले भिड भइहाल्छ नि।
ल
आउँछ, तपाईँ जहाँ बस्नु भएको छ त्यहीँ आउनुहुन्छ।
गेउरा भन्ने स्थानमा यति बेला हामी छौँ र गेउरामा भएको जनसहभागिता यति बेला देख्न सक्छौँ भनेदेखि
सबैजना साथीहरू भेट गर्ने।
फोटो त ठिक छ, फोटो ठिक छ।
अहिले चाहिँ झापा क्षेत्र नम्बर 5मा समीर तामाङ प्रत्याशी उम्मेदवार हुनुहुन्छ। उहाँलाई सघाउनको लागि यति बेला बिहानदेखि पार्टी अध्यक्षज्यू आइपुग्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यति बेला उहाँहरूले घर दैलो कार्यक्रम गरिराख्नु भएको छ, तर घर दैलो गर्ने अवस्था यति बेला यहाँ त्यति सहज देखिएको छैन। उहाँको शुभेच्छुक समर्थकहरूले यति बेला उहाँलाई
कृपया यहाँ भिड नगरिदिनु होला, प्लिज साइडमा आउनु, भिड नगरिदिनु होला। तपाईँ जहाँ उठ्नु भएको छ त्यहाँ आउँदै हुनुहुन्छ, तपाईँ उभिरहेको ठाउँमा आउँदै हुनुहुन्छ।
ल
मलाई त मेरो छेउमा कोहीले आइराख्नु पर्दैन, मै आउँछु।
यति बेला उहाँहरूले हातमा पुरा हात बाँधेर उहाँलाई सुरक्षा।
तपाईँ बसेकै ठाउँमा आउँदै हुनुहुन्छ, त्यहाँ उठ्नु होला, आउँदै हुनुहुन्छ।
के गरौँ त, देश बनाउनु कि नबनाउनु? ए आगोलाई साटिदिनु ल, फेरि यो पनि दिएँ है। ल धन्यवाद। चुनाव चिन्ह माटो है, भविष्यको बाटो है, चुनाव चिन्ह माटो भविष्यको बाटो है त। चुनाव चिन्ह माटो भविष्यको बाटो। सञ्चय हुन्छ नि, अघि दिउँ नि।
तपाईँ उभेकै ठाउँमा आउँदै हुनुहुन्छ, तपाईँ जहाँ उठ्नु भएको छ त्यहाँ आउँदै हुनुहुन्छ।
ल सानो ल सबैजनालाई चुनाव चिन्ह माटो है त। यो ऊ भएर के गजेन्द्रको भएर हेर्नु न,
गेउरा, यो झापाको गेउरा भन्ने स्थानमा छौँ भनेदेखि यति बेला गेउरा बजारमा हामी छौँ र घर दैलो कार्यक्रम यति बेला यहाँ भइरहेको छ।
तपाईँ फोटो खिच्न तयारी रहनु होला, फोटो खिच्ने बाटोमा क्यामेरा लिएर बस्नु होला।
अनि हामी यति बेला यहाँ समीरजीलाई पनि देख्दैछौँ। उहाँ झापा क्षेत्र नम्बर 5मा निकै खटिराख्नु भएको छ, डटिराख्नु भएको छ।
ल हाम्रो जेनवायर
ल यति बेला साना साना भाइ बहिनीहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ
ल यता आउनु।
यहाँ अलिकति बाटो यहाँ बाटो अलिक खुला गरौँ न है, बाटो यहाँ यस्तो अप्ठ्यारो रहेछ होइन। उता उभिदिनु न, उता उभिदिनु न तपाईँहरू।
ल सम्पूर्ण दर्शकवृन्द,
मिडिया बाटो छोडौँ, मिडिया।
यो गेउरिया भन्ने स्थानमा छौँ।
यहाँ आइहाल्नु, आइहाल्नु। गाडी कहाँ छ हाम्रो गाडी? त्यो गाडीमा यो मेरो ज्याकेट राख्नु पर्यो, ज्याकेट राख्नु पर्यो गाडीमा।
गेउरिया भन्ने स्थानमा छौँ हामी। यो कमल गाउँपालिका वडा नम्बर 7 गेउरिया बजार।
हल्ला गर्दै आइपुग्नु भएको ल यो उमा किन त्यो गाडीमा गर्मी भयो, साह्रो। ल ल चुनाव चिन्ह माटो भन्दै आएको छौँ है। ल चुनाव चिन्ह माटो भन्दै आएको छौँ दिदी। ल
टिका लाउनु, टिका।
अलिकति गुड, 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 अलिकति गुड गरौँ। ल गुड गरौँ तपाईँलाई।
जय माटो।
अलिकति बाटो खुल्ला गरौँ ल,
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला
यो घेराभन्दा बाहिर ल,
यहाँ आम सभा जस्तो भइराखेको छ, तर यो आम सभा चाहिँ होइन,
कृपया हाम्रो साथीहरू यो घेराभन्दा बाहिर, सुविधा बाहिर।
यो आम सभा चाहिँ हुँदै होइन। यो चाहिँ आज समीर तामाङलाई चाहिँ सघाउनको लागि चाहिँ यति बेला आउनु भएको छ यहाँ गेउरिया, यो कमल गाउँपालिका वडा नम्बर 7 को यो गेउरी बजार भन्ने स्थानमा चाहिँ यति बेला उहाँले चाहिँ अबिर लगाएर अनि पर्चा माटो चुनाव चिन्ह माटोलाई देखाउँदै
सर, तपाईँले स्पिकर पकाउनु। समीर सर,
समीर सर र मिका दुलालको स्टिकर यहाँ
सबैजनासँग भेट गरिराख्नु भएको छ। दर्शक
कहाँ हुनुहुन्छ? समीर सर र मिका दुलालको स्टिकर
ल तिमीलाई पनि यो मैले दिइराखेँ। ल
यहाँ बाटो खाली गरिदिनु प्लिज प्लिज प्लिज। यता
हामी अलिक क्यामेराम्यान साथीहरूको टाढै बसिदिनु न ल, मिडिया साथीहरूलाई रिक्वेस्ट, थोरै थोरै अरू हाम्रो अभियन्ता साथीहरू टाढा बसेर मिडियालाई पनि छोडिदिनु।
खाली गरिदिनु होला।
ल
यहाँ आमाले हेर्ने अरे यहाँ।
तिमीलाई पनि दिनु, ल एउटा फोटो लिनुहोस्। ल सन्चै हुनुहुन्छ नि? चुनाव चिन्ह माटो भन्दै आएको है, माटो भन्दै चुनाव चिन्ह माटो भन्दै आएको। ल
भइसक्यो, यता भइसक्यो, यताकै हुनुहुँदो रहेछ।
म जति फास्ट त नेपालमा कोही भएको छैन, कोही भेट्नु भएको चुनाव चिन्ह माटो भनेर हिँडेको हेर्नु न है, चुनाव चिन्ह माटो। ल हुन्छ, चुनाव चिन्ह माटो भनेर हिँडेको है। यता यता हेर्नु न, यता हेर्नु न, यसमा है बाबा। ल ल हजुर, लियो हजुरलाई दियो। ल हस्, धन्यवाद, नमस्ते। सन्चै हुनुहुन्छ? हेर्नु न यहाँ के अरे तपाईँको चाहिँ ल
आमा र बुवा पनि हुनुहुँदो रहेछ यहाँ, उहाँलाई भेट्न आउनु भएको रहेछ।
भन्ने पनि लाग्छ।
दुवैजना अहिले घर दैलोमा नेपालको अत्यन्तै केन्द्रबिन्दुमा रहेको
समीरजीलाई यति बेला हामी यहाँ देख्दैछौँ।
क्षेत्र झापा 5मा हर्क साम्पाङ मेयर आफै, निवर्तमान मेयर संस्कृति पार्टीका अध्यक्ष र समीर तामाङ आफै घर दैलो।
मेयर साहबसँग उम्मेदवारी चाहिँ म हो भनेर भन्नुभयो
मै हो त, मै हो त नि, खोज्दिनँ त भ्याउँदिनँ नि म फेक लिडर होइन क्या।
ठुलो संख्यामा भिड छ। घर दैलो कार्यक्रम झापा 5 कमल
कमल गाउँपालिका वडा नम्बर 7।
कमल होइन कमल गाउँपालिका वडा 7 नम्बर 7 अहिले ठिक छ दाइ? एकदम एकदम यो खुसी लाग्यो भाइ त।
कुमार सर, के भन्दैछ यो माहौलले, के भन्छ खास चाहिँ, के भन्दैछ यो माहौलले चाहिँ?
हजुर, यो माहौलले चाहिँ के भन्दैछ, अब देश बनाउनु पर्छ भन्दैछ नि यो माहौलले।
हजुर हजुर, यहाँ हेर्नलाई मात्रै आएका हुन् कि अथवा यो माटोप्रति आस्था छ उहाँहरूको, चाहना छ, के छ, के बुझ्नुहुन्छ?
अब देश बनाउनु पर्छ, अब चाइना बनो श्रम गरेर। अहिले हाम्रो आम नेपाली युवाहरू कोरिया गएर कोरिया बन्नु सक्छ, साउदी कतार बन्नु सक्छ भने नेपाल किन बन्नु सक्दैन? त्यसै कारण एक मात्र उदाहरण श्रमपिता हर्क साम्पाङले दिइसकेको छ। अहिले धरान हो, चुलाचुलीको लगायत अन्य ठाउँ गएर पनि हेर्न सकिन्छ। श्रमदेखि होइन सङ्खुवासभाको बाटोहरू बन्दै गरेको तपाईँले सामाजिक सञ्जालमा देख्नु भएको नै होला। त्यसै कारणले गर्दा श्रमद्वारा केही बन्छ भन्ने कुरा उदाहरण काम भइसकेको छ। नतिजा ती छ, एन्सर ती छ। तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ रिपोर्टिङ गरेर चाहिँ आम जनता मास देखाइदिनु होला भनेर तपाईँ समक्ष अनुरोध गर्दै।
तर हेर्नलाई चर्चित व्यक्तित्व हेर्नलाई मात्रै आएको भन्ने पनि कतिपय सुन्छौँ नि त हामी।
चर्चित व्यक्ति चाहिँ कति हेर्नलाई पनि आउँछ होला, कति अब होइन यसले केही गर्छ भनेर चाहिँ सबैभन्दा चाहिँ अब चाहिँ माटोप्रेमी मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कुनै हालतमा पनि देश विकास गर्नुपर्छ भने माटोलाई मत दिएर, अत्याधिक मत दिएर, बहुमत दिएर चाहिँ माटोलाई जिताउँ भन्दै दुई शब्द यही टुङ्गाउन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हुनुहुन्थ्यो कुमार राई अभियन्ता हुनुहुन्छ उहाँ। यति बेला घर दैलो कार्यक्रम निकै यो अलिक व्यापक रूपमा भइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो धरानमा पनि यस्तो खालको भएको थिएन र यो खालको चाहिँ नि घर दैलो कार्यक्रम आज फरक तरिकाको भइराखेको छ। अत्यन्त मतलब भन्न खोजेको चाहिँ निकै ठुलो मासमा चाहिँ यति बेला यो घर दैलो कार्यक्रम यहाँ भइराखेको छ, यो कमल गाउँपालिकाको यो गेउरिया भन्ने स्थानमा। र पार्टी अध्यक्षज्यू यहाँ आउँदै गर्दाखेरि यहाँका जनताहरू निकै उत्साहित पनि हामी देख्दैछौँ। सबैजना निकै उत्साहित हुनुहुन्छ। निकै उत्साहित भएर चाहिँ यति बेला उहाँलाई स्वागत गर्नुभएको छ भनेदेखि उहाँको विचारलाई चाहिँ नि, उहाँको जुन चाहिँ अभियानलाई चाहिँ नि आत्मसात गरेर पक्कै पनि आउनुभएको हो भन्ने मलाई लाग्छ। र अर्को कुरो उहाँप्रति एउटा कुनै न कुनै आशा भरोसा छ र न यति बेला यति धेरै आम कमल गाउँपालिकाका वासीहरूको चाहिँ उपस्थित हो भन्ने मलाई लाग्छ। यति बेला मेयर साहबको लागि सुरक्षाको लागि उहाँहरूले यसरी
कहाँ भाग्नुभएको तपाईँ? ल ल, कहाँ छ क्यामेरा? यो हो। Thank you. ल हुन्छ, म यताबाट गएँ। ल दाजु नमस्कार। चुनाव चिन्ह माटो, हस्। श्रम संस्कृति हर्क साम्पाङ चुनाव चिन्ह माटो है। धन्यवाद, नमस्ते। माटो चुनाव चिन्ह दिदी के गर्ने? अलिकति सानो लगाइदिन्छु ल, यसो भन्दै आइपुग्यौँ।
हजुर, सेवा गर्ने मौका दिनु, नेता जित्ने जनता हार्ने यो अन्त्य गरौँ है एकचोटि ल।
है त, ल नमस्ते। के छ?
समीरजी उहाँ नै हुनुहुन्छ उम्मेदवारी चाहिँ। ल समीर तामाङ हुनुहुन्छ यति बेला आउनु।
प्रत्यक्ष उम्मेदवारमा समीर तामाङजी हुनुहुन्छ क्षेत्र नम्बर 5 बाट।
ल कता हुनुहुन्छ? नमस्ते, नमस्कार। हामी यसपालि ठिक छ, ठिक छ, माटोमा भोट हाल्नु नि सर, होइन है? ल
ल है,
मेरो सानो सम्झना छोडिरहेको छु, ल
हो
मेरो सानो सम्झना छोडिरहेको छु।
ल
ल ए हाम्रो त भइहाल्छ। ल चुनाव चिन्ह माटो है।
अलिकति बजारभित्र
एसिस्टेन्स धरानबाट आउने कोही, धरानबाट आउने कोही यता आउनु, ए के अरे, ए यता आउनु न यहाँ। ल तपाईँहरू त झर्नु, यो मेरो स्टेज हो 3 करोडको, भाषण गर्छु म है। ल तपाईँहरू उता जानु, 3 करोडको स्टेजमा म मात्रै उभिन्छु एकछिन। ल ल ल, तपाईँ यहाँ उभिनु, केही छैन। ल सबैजनालाई हार्दिक नमस्कार छ, धन्यवाद छ स्थानीय आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजनालाई। हामी छोटो समयको लागि यो चुनाव चिन्ह देखाउँदै देखाउँदै आइपुगेका छौँ। तपाईँहरूले देखाउनु भएको माया, स्वागत, सम्मान जति पनि छ त्यसप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। चुनाव चिन्ह माटो लिएर हामी चुनावमा होमिएका छौँ।
र यो क्षेत्रमा चाहिँ अत्यन्तै जुझारु युवा, मलाई ढुङ्गा बोक्न सघाउने मान्छे, श्रमको चाहिँ एउटा अभियन्ता समीर तामाङलाई हामीले उम्मेदवार बनाएको छौँ। उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो है। म मेरो बारेमा त्यत्रो ठुलो कुरा गर्न चाहन्न, तर एकै पैसा भ्रष्टाचार नगर्ने मान्छे हो म है। जीवनमा एकै रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ म, गर्ने छैन भनेर कसम खाएर देवस्थलतिर हिँड्ने मान्छे हो म, काम गर्ने मान्छे हो। तपाईँहरूले हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ होइन? हर्क साम्पाङ भन्ने बित्तिकै श्रमसँग जोडिएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे है, दूरदृष्टि भएको मान्छे। म जे योजना बनाउन सक्छु अरूले बनाउन सक्दैन है, लेखेर दिन्छु। कहाँनिर डिबेट गर्नुपर्ने, डिबेट मगाएको मलाई चाहिँ बोलाउँदैन, अरूहरूलाई बोलाइन्छ। पब्लिक डिबेटमा म आउन चाहन्छु है। त्यस्तो खालको मान्छे यदि यो देशको नेतृत्व होस् भन्ने तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हालिदिनु होला। हामी बनाउँछौँ यो भत्केको देशलाई, हामी बचाउँछौँ यो तपाईँको छैन होइन गुम्न लागेको देशलाई। यो देश बचाउनुपर्छ भन्ने अभियान छ। यो चुनावको अभियान मात्रै नभएर श्रम संस्कृतिले जुन उठाएको मुद्दा छ त्यो चाहिँ देश बनाउने र देश बचाउने अभियान पनि हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। स्वाधीनताको बारेमा हामी जति प्रष्ट छौँ र प्रखर छौँ र मुखरित छौँ त्यति अरू छैनन्। अहिले आएको छ छ्यापछ्याप्ती मिडियामा, अरू पार्टीहरू पनि चुनावमा आउनुभएको छ, उहाँहरूको एजेन्डै थाहा छैन के हो, एजेन्डा बिना आउनु भएको छ है। म चाहिँ पुरानो दल हो भनेर आएको हो कि म चाहिँ नयाँ हो एकदम फ्यासनमा छु भनेर आएको हो, के गर्ने हो, त्यो देशलाई कस्तो बनाउने हो भन्ने बारेमा कुनै योजना छैन। त्यसो भएको कारणले गर्दाखेरि योजना सहितको पार्टी श्रम संस्कृति पार्टी मात्रै रहेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र त्यसको चुनाव चिन्ह रहेको छ यो देशको माटो है। यो देशको माटोलाई दुई अन्जुलीमा, दुईटा हातको अन्जुलीमा चाहिँ बोकेर हिँडेको उम्मेद्वारलाई यहाँहरूले जिताउनुपर्छ। यदि त्यो गर्नुभयो भने हामी यो देशलाई होइन तपाईँको चाहिँ एउटा उन्नति र प्रगतिको मार्गमा अगाडि बढाएर जान सक्नेछौँ। यहाँहरू सबैजनाको साथ सहयोग रहन्छ भन्ने विश्वास लिन चाहन्छु। म चाहिँ धेरै लामो भाषण गर्न आएको होइन, यहाँ कस्तो रहेछ के रहेछ भनेर हाम्रो समीरजीलाई भेट्न आएको हो। तपाईँहरू यतिका धेरै यहाँका चाहिँ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने मौका पाएँ, अत्यन्तै खुसी लागेको छ। हामी चुनाव चिन्ह माटोमा भोट हाल्छौँ होला होइन? हो, अनिवार्य रूपमा किसानहरूले माटोमा भोट हाल्नुपर्छ, मजदुरहरूले माटोमा भोट हाल्नुपर्छ भन्छु म चाहिँ। किनभने किसान मजदुर होइन र गरिखाने वर्गको सरकार बनाउँछौँ हामी है। ठुला ठालु तपाईँको चाहिँ अभिजात वर्गको सरकार भएको कारणले गर्दाखेरि एउटा गरिब दुखीलाई होइन हेर्ने दृष्टिकोण अत्यन्तै तपाईँको छैन के अरे अपमानजनक भएको कारणले गर्दाखेरि, निराशाजनक भएको कारणले गर्दाखेरि, दुःखदायी भएको कारणले गर्दाखेरि श्रम संस्कृति अन्तिम विकल्पको रूपमा उदाएको छ। यो पार्टी तपाईँहरूको हो है, यो पार्टी तपाईँहरू सबैजनाको हो है। म यहाँ अब जति तपाईँहरू हुनुहुन्छ, अब यहाँ म सधैँभरि दिनभरि हिँडिराख्न त भ्याउँदिनँ, उहाँ हिँड्नुहुन्छ, उहाँलाई साथ दिनुहोला। यो श्रम संस्कृति तपाईँको श्रम संस्कृति हो। यो श्रम संस्कृतिले यो चन्द्र सूर्य अङ्कित ध्वजा बचाउन खोजेको छ। हाम्रो पार्टीले किन आफ्नो झन्डा बनाएन भन्दाखेरि यो झन्डाप्रतिको हाम्रो मोह हराएर गयो है। हामीलाई देश नचाहिने, कुर्सी भए पुग्छ भन्ने खालको भयो है। त्यो कुर्सी मलाई दिलाइदिँदाखेरि म होइन तपाईँको छैन जे पनि बन्न सक्छु भन्ने खालको अभिव्यक्तिहरू आउँदाखेरि हाम्रो मन साह्रै रुन्छ र दुख्छ, हामी दुखी छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो दुःखदेखि मुक्त हामी बन्नुपर्छ भन्ने उद्घोषका साथ यो तपाईँको छैन हाम्रो झन्डाको शान, हाम्रो नेपालीको स्वाभिमान फर्काउनका लागि एउटा आएको पार्टी पनि यहाँहरूलाई चाहिँ श्रम संस्कृति रहेको म जानकारी गराउन चाहन्छु है। श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो जुन स्वदेशी सिद्धान्त लिएर आएको छ, ढुङ्गा र माटोको कुरा गर्छ, जसले हाम्रो खेत र बारीको कुरा गर्छ, हाम्रो कुलो र कुलेसाको कुरा गर्छ, हाम्रा छैन तपाईँको घरका समस्याको कुरा गर्छ, आकाशको तारा गनेर हिँड्दैन। त्यस्तो एउटा मौलिक पार्टी, त्यस्तो एउटा मौलिक शक्ति, त्यो तपाईँको शक्ति हो। त्यो शक्तिलाई यसपालि चुनाव चिन्ह माटोमा भोट हालेर यो देशको केन्द्रीय नीति बनाउने ठाउँमा पुर्याइदिनु हुनेछ भन्ने विश्वास लिँदै हामी जो आएका थियौँ बाहिरबाट, हामी अब बिदा हुन्छौँ। यहाँहरू सबैसँग भेटेर छोटो भेटमा अत्यन्तै धेरै रमाइलो मलाई महसुस भयो, अत्यन्तै खुसी भएँ म।
तपाईँहरू मसँग फोटो पनि खिच्न चाहँदै हुनुहुन्थ्यो, फोटो खिच्न चाहनुहुन्छ भने this is the time for photo session. खिच्ने हो। धन्यवाद छ, नमस्कार। ल है, एउटा गीत गाउँ त, एउटा गीत गाउँ। ल ल, जय माटो जय देश भनौँ त, जय माटो जय देश। धन्यवाद छ, नमस्कार। होइन, यसरी हुँदैन नि, यसरी त हुँदैन त फोटो। ल हो त्यसरी। ल एउटा त्यो स्वयंसेवक साथीहरूले एउटा घेरा बनाउनु त, घेरा। स्वयंसेवक साथीहरूले एउटा घेरा बनाउनुहोस् होइन, फोटो खिचौँला। ल हुन्छ।